नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
सिक्किममा One Nation One Ration Card योजना लागू गरेर केन्द्र सरकारलाई खुसी पार्न खोजिएको सिब्ल्याकको आरोप। सरकारको मौनतामाथि छितेन टासीले उठाए प्रश्न।
NH 10को मामखोलामा भल पहिरोले लियो दुईजनाको ज्यान, पाँचजना अझै लापत्ता। स्थानीयहरूले लगाए रेलवे टनल निर्माण कम्पनीमाथि लापरवाहीको आरोप।
सरकारले सिक्किमको भविष्य अन्धकार बनाउने काम गरिरहेको IM 371F का संयोजक पासाङ शेर्पाले लगाए आरोप। One Nation One Ration Card योजनाले सिक्किमको विशेष अधिकार र पहिचान गुम्ने गरे दावी।
अनि भल पहिरोले दक्षिण सिक्किमको मल्लीमा व्यापक क्षयक्षति, एकको लियो ज्यान, जोखिममा धेरै परिवार। अब समाचार विस्तारमा। One Nation One Ration Card योजनालाई लिएर सिक्किममा राजनैतिक अनि गैर राजनैतिक दुवै कोणबाट विरोधको स्वर तीव्र बन्दै गइरहेको छ। यही क्रममा राज्यको भोटिया अनि लेप्चा समुदायको शीर्ष प्रतिनिधि संगठन भोटिया लेप्चा एपेक्स कमिटीका संयोजक छितेन टासी भोटियाले पनि प्रतिक्रिया व्यक्त गरेका छन्। केन्द्र सरकारको योजना One Nation One Ration Cardको कार्यान्वयनलाई लिएर राज्यका विभिन्न राजनैतिक पार्टी तथा व्यक्ति विशेषले विरोध जनाउँदा पनि सरकार मौन रहेकोमा उनले प्रश्न पनि उठाएका छन्। आरम्भिक चरणमा यस योजनालाई लिएर देशका कतिपय राज्यले यसको विरोध जनाएको, तर सिक्किमले भने संविधानको विशेष धारा 371F को सुरक्षा कवच हुँदाहुँदै पनि एक शब्द नबोलेको भोटियाले एउटा प्रेस विज्ञप्तिमा उल्लेख गरेका छन्। यसअघि सिटिजनसिप एमेन्डमेन्ट एक्टको सन्दर्भमा सिक्किम सरकारले भारत सरकारसँग स्पष्टीकरण मागेपछि गृहमन्त्री अमित शाहले संसदमै उक्त कानूनले सिक्किमको धारा 371F लाई प्रभावित पार्ने छैन भन्ने आश्वस्त गराएको, तर One Nation One Ration Cardको सन्दर्भमा सरकार मौन बसेकोमा उनले आश्चर्य व्यक्त गरेका छन्। एसकेएम सरकारले केन्द्र सरकारलाई खुसी पार्न आवश्यक तयारी बिना नै यसरी One Nation One Ration Card योजना लागू गर्न हतार गरेको हो भन्दै यसले भोलिको दिनमा विभिन्न समस्या सृजना गर्ने सिब्ल्याकका संयोजक अनि पूर्व मन्त्री छितेन टासी भोटियाले आशंका जाहेर गरेका छन्। यसरी हतारमा गरिएको कामले यसै योजनालाई सही ढङ्गमा लागू गर्न पनि समस्या हुन सक्ने उनको भनाइरहेको छ। One Nation One Ration Card लागू भएपछि राज्यमा अनुप्रवेश बढेर जाने पनि भोटियाको बुझाइ छ। वर्ष 2006को सोसियो इकोनोमिक सेन्ससमा राज्यमा गैर सिक्किमेहरूको संख्या कुल जनसङ्ख्याको 25.20% रहेको, जुन अहिले अझै बढेर गएको बताउँदै One Nation One Ration Cardले यसरी राज्यमा गैर सिक्किमेहरूको संख्या बढाउन थप बल पुग्ने उनको भनाइरहेको छ। सिब्ल्याकका संयोजक छितेन टासी भोटियाले राज्यमा One Nation One Ration Cardको कार्यान्वयनलाई लिएर धेरै कमी कमजोरी रहेको बताएका छन्। यस योजनाको पहिलो उद्देश्य अप्रवासीहरूलाई खाद्य सुरक्षा सुनिश्चित गर्नु रहेको, तर सिक्किम राज्यमा अप्रवासीहरूको आवश्यक डाटा नै नरहेको उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। छितेन टासीको भनाइ अनुसार अप्रवासीहरूको तथ्याङ्क सङ्कलन गरिसकेपछि खाद्य तथा नागरिक आपूर्ति विभागले कुन प्रवासीलाई कुन दोकानबाट रासन आपूर्ति गर्ने भन्ने सुनिश्चित गर्नुपर्छ र आपूर्ति श्रृङ्खला व्यवस्थापनसित सम्बन्धित चुनौती तुरन्तै सुल्झाउनु पर्ने हुन्छ। कुनै पनि रासन दोकानमा कति उपभोक्ता छन् र कति रासन पठाउनुपर्छ भन्ने कुरा अघिबाटै तय हुनुपर्छ। यसको साथै अप्रवासी उपभोक्ताहरूदेखि अर्को स्थानमा चलायमान रहने भएकोले सम्पूर्ण आपूर्ति श्रृङ्खला व्यवस्थापन सुधार गर्नु आवश्यक रहेको उनले बताएका छन्। अर्कोतिर योजनाको कार्यान्वयन इन्टरनेटको माध्यमबाट सञ्चालित रहेको, तर राज्यको ग्रामीण क्षेत्रमा इन्टरनेट सेवा उपलब्ध नरहेको स्थितिमा यस योजनाको प्रभावकारी कार्यान्वयनका लागि आधारभूत पूर्वाधार तयार गर्न आवश्यक रहेको उनले थप बताएका छन्। कालेबुङ थाना अन्तर्गत राष्ट्रिय राजमार्ग 10को रम्फू नजिक मामखोलामा आज बिहान भएको भल पहिरोको घटनामा मर्नेहरूको संख्या 2 पुगेको छ। केही मानिसहरू अझै पनि बेपत्ता रहेका छन्। यी मानिसहरू सेवक रम्फू रेल परियोजना अन्तर्गत मामखोलामा चलिरहेको टनलको निर्माण कार्यमा श्रमिकका रूपमा काम गरिरहेका थिए। बिहिबार रातभरि परेको वर्षाका कारण मामखोलामा भलपैह्रो आएपछि टनलको निर्माण स्थलबाट नाइट सिफ्टमा काम गरिरहेका धेरै श्रमिकहरूलाई बगाएको थियो।
यो घटना आज बिहान 2 बजेको हो। आइटिडिसिएलले निर्माण गरिरहेको रेलवे टनलमा काम गरिरहेका धेरै श्रमिकहरूमध्ये दुईजनाले यस दुर्घटनामा परेर ज्यान गुमाएका छन् भने अनुमानित पाँचजना बेपत्ता बनेका छन्। रहल दुईजनालाई घाइते अवस्थामा उद्धार गरी अस्पताल भर्ना गरिएको छ। मर्ने दुईजना श्रमिकहरूमध्ये एकजना जलपाइगुडी अनि अर्का नेपालको बासिन्दा रहेको जानकारी पाइएको छ।
मर्ने दुईजना मध्ये एकजनालाई बिहान टिस्टा नजिकबाट उद्धार गरी अस्पताल लैजाने क्रममा मृत्यु भएको थियो भने अर्का एक श्रमिकलाई घटनास्थल नजिकबाट मृत उद्धार गरिएको थियो। बेपत्ता भएका श्रमिकहरूमध्ये तारखोलाका अरुण राई अनि मामखोलाका विकास तामाङको परिचय खुलेको छ भने अन्य मानिसहरूको परिचय खुल्न सकेको छैन। कालेबुङ जिल्ला पुलिस अधीक्षक हरिशंकर पाइलीले दिएको जानकारी अनुसार घटनामा परेर निखोज बनेका पाँचजना बेपत्ता मानिसहरूको खोजी पुलिस अनि स्थानीय राफ्टिङ टिमले गरिरहेको छ। डाबग्रामबाट आएको माइन्स एन्ड जियोलोजिकल विभागको टिमले पनि खोजी अभियानमा सहयोग पुर्याइरहेको छ। अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ घटनास्थलमा पुगेर स्थितिको जानकारी लिए। उनले निर्माण कम्पनीका प्रतिनिधिहरूसँग कुराकानी गरी घटनाबारे जानकारी लिएका थिए। स्थानीय मानिसहरूले निर्माण कम्पनी आइटिडिसिएलको लापरवाहीका कारण यति भीषण दुर्घटना भएको आरोप लगाएका छन्। कम्पनीले निर्माणस्थल संलग्न क्षेत्रमा सुरक्षा देवाल नबनाएको कारण यो दुर्घटना भएको स्थानीयहरूको भनाइ छ। अझै पनि घटनामा लापत्ता भएका मानिसहरूको खोजी चलिरहेको छ। तर घटनाको सम्बन्धमा निर्माण कम्पनीको पक्षबाट भने कुनै ठोस बयान जारी गरिएको छैन।
I am 371F क्याम्पेनका संयोजक पासाङ शेर्पाले पनि सिक्किममा One Nation One Ration Card योजना लागू गर्ने एसकेएम सरकारको निर्णयको आलोचना गरेका छन्। उनले यो योजनालाई सिक्किममा लागू गर्ने केन्द्र सरकारको नियतमाथि शङ्का जाहेर गर्दै यसले सिक्किमको विशेष अधिकार र विशिष्ट पहिचानको हनन हुने विचार व्यक्त गरेका छन्। उनले यस योजनालाई देशमा युनिफर्म सिभिल कोड लागू गर्ने केन्द्र सरकारको नियतको पूर्व अभ्यासको रूपमा व्याख्या गरेका छन्। राज्य सरकारले केवल आफ्नो फाइदाको निम्ति सिक्किमको भविष्य अन्धकार बनाउने कोसिस गरिरहेको शेर्पाले आरोप लगाए। उक्त योजनाले धारा 371F को अहिले नै उल्लङ्घन नभए पनि भविष्यमा यसले सिक्किमलाई विशेष कानूनहरूबाट प्राप्त अधिकार र पहिचान सङ्कटमा पर्ने उनले मन्तव्य दिएका छन्। कोभिड महामारीका समयमा अप्रवासी मानिसहरू रासन कार्डको अभावमा भोकै बस्नु नपरोस् भन्ने उद्देश्यसहित One Nation One Ration Card योजना लागू गरिएको भए तापनि सिक्किममा लागू गर्न अघि सरकारले इनर लाइन पर्मिट लगाएर राज्य बाहिरबाट आउने मजदुरहरूको गतिविधिमाथि नियन्त्रण राख्नुपर्ने शेर्पाको भनाइ छ। शेर्पाले यसलाई सिक्किम विरोधी योजनाको संज्ञा दिँदै राज्यका राजनैतिक दल, संगठन अनि नागरिक समाज अघि आएर यो कानूनको प्रतिवाद गर्नुपर्ने आह्वान पनि गरेका छन्। हिजो साँझदेखि परेको भीषण वर्षाले दक्षिण सिक्किमको मल्ली क्षेत्रलाई धेरै नोक्सानी पुर्याएको छ। पहिरोले पुरेर एकजनाको मृत्यु पनि भएको छ। जताततै भल पहिरो गएर सीमावर्ती मल्ली बजार छिमेकी राज्य पश्चिम बङ्गाल अनि सिक्किमका अन्य क्षेत्रबाट विच्छिन्न बनेको छ। विशेष गरेर मल्ली क्षेत्रको केराबारी, कुविन्डे, चालिसे, मल्ली बजार वार्डलाई अधिक क्षति पुगेको छ। भल पहिरोले मल्ली बजारको सुन्दरतालाई पनि नोक्सानी पुर्याएको छ। घटनाको जानकारी पाएपछि दक्षिण जिल्लाका जिल्लापाल एम भरणी कुमार, दक्षिण जिल्लाका लागि मुख्यमन्त्रीकी अतिरिक्त राजनीतिक सचिव अन्जिता राजालिम र क्षेत्र विधायक फरवन्ती तामाङ घटनास्थलमा पुगेका थिए। भल पहिरोले ठाउँ ठाउँमा सडकहरू धस्किएकोले उनीहरू पैदल यात्रा गरेर घटनास्थलमा पुगेका थिए। अर्कोतिर स्थानीय पुलिस, अग्निशमन अनि आपतकालीन सेवाका कर्मचारीहरूले बिहानदेखि नै क्षेत्रमा उद्धार अनि राहत कार्य सुरु गरेका थिए। यस क्रममा जोखिममा रहेका क्षेत्रका धेरैवटा परिवारलाई सुरक्षित स्थानमा अन्यत्र सारिएको छ। अतिरिक्त राजनीतिक सचिव सुश्री राजालिमले जानकारी गराए अनुसार यस प्राकृतिक आपदामा एकजनाको मृत्यु पनि भएको छ। उनले बताए अनुसार मल्ली नजिक मलबासेमा रहँदै आएका मूल रूपमा खरसाङ निवासी एक व्यक्तिको पहिरोले पुरेर मृत्यु भएको छ। अर्कोतिर पहिरो प्रभावित परिवारहरूलाई ह्यान्डलुमको एउटा बिल्डिङमा पुनर्वासको व्यवस्था गरिएको छ। सिक्किम सरकारले राज्यका स्थायी कर्मचारी तथा उनीहरूको परिवारका सदस्यका लागि सुरु गरेको सुस्वास्थ्य योजनालाई अघिल्लो स्तरमा लाँदै सेन्ट्रल रेफरल अस्पताल तादुङले शुक्रबार राज्यको स्वास्थ्य विभाग र स्वादी हेल्थसित त्रिपक्षीय सम्झौता ज्ञापनमा हस्ताक्षर गरेको छ। स्वादी हेल्थ र सिक्किम सरकारसित यस योजनाका लागि हस्ताक्षर गर्न पाउँदा खुसी रहेको बताउँदै सेन्ट्रल रेफरल अस्पतालका एमएस डाक्टर योगेश वर्माले अस्पताललाई पनि साझेदार बनाएर सिक्किमका मानिसहरूको सेवा गर्ने अवसर प्रदान गरेकोमा सरकारप्रति आभार व्यक्त गरे। योजनाको लाभबारे प्रकाश पार्दै डाक्टर वर्माले स्थायी सरकारी कर्मचारी र उनीहरूको परिवारका पाँच सदस्यलाई यस योजनाबाट क्यासलेस स्वास्थ्य सेवा मिल्ने जानकारी गराए। उनले बताए अनुसार यो योजनामा नवजात शिशु र डेन्टल ट्रिटमेन्ट केयरलाई पनि सामेल गरिएको छ। डाक्टर वर्माले सरकारी कर्मचारीहरूलाई अघि आएर योजनाको लाभ उठाउने आग्रह गरेका छन्।
स्वधि हेल्थका संस्थापक डाक्टर गौरव शर्माले यस योजनालाई राष्ट्रिय स्तरमा राज्य सरकारको एक परिवर्तनकारी हेल्थ केयर इन्सुरेन्स कभर गर्ने पहलको रूपमा अवगत गराए। यस अवसरमा सिक्किम मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्सेसका डिन डाक्टर मुरलीधर भी पाईले अपरेसन गर्नुपर्ने गर्भवती तथा प्रसूतिपछिका आमाहरूको गुणवत्ता स्वास्थ्य देखभालका लागि तयार पारिएको 10 bedded OGB high definition unit अनि छवटा पलङ भएको आपतकालीन आइसियुको पनि उद्घाटन गरे। डिजिटल भारतको सपनालाई साकार बनाउँदै पश्चिम सिक्किमको चोङराङ बिएसीले ई प्रमाणपत्र जारी गर्न सुरु गरेको छ। जानकारी अनुसार बिएसीले स्थानीय छवटा ग्राम पञ्चायतका जनतालाई आवश्यक प्रमाणपत्र अनलाइन मार्फत जारी सुरु गरेको हो। अब जनताले बिएसी कार्यालयबाट प्राप्त गर्ने आवश्यक प्रमाणपत्र अनलाइनमै पाउनेछन्। चोङराङका बिडिओ गाराब दोर्जी भोटियाले दिएको जानकारी अनुसार बिएसी क्षेत्रमा पर्ने प्रत्येक ग्राम पञ्चायतका आइटी प्रभागका कर्मचारीलाई ई प्रमाणपत्र आवेदन गर्ने कार्यमा मानिसहरूलाई सहयोग पुर्याउने तालिम प्रदान गरिएको थियो। इन्टरनेट सम्पर्क नभएका मानिसहरूले सम्बन्धित ग्राम पञ्चायत केन्द्रको सहयोगमा यो आवेदन गर्न सक्नेछन्। छवटा ग्राम पञ्चायत क्षेत्रबाट अहिलेसम्म बिएसी कार्यालयले प्राप्त गरेको 63वटा ई आवेदनमध्ये 62 प्रमाणपत्र अनलाइन जारी गरिसकेको बिडिओ भोटियाले जानकारी दिए। जानकारी अनुसार चोङराङ बिएसी कार्यालयले अहिले ओबिसी, इन्कम तथा अनमेरिड प्रमाणपत्र अनलाइन जारी गर्न थालेको छ। मानिसहरूले आफूलाई चाहिएको प्रमाणपत्रका लागि आवश्यक दस्तावेजसहित स्मार्टफोन अथवा कम्प्युटरबाट अनलाइन आवेदन गर्न सक्नेछन्। बिएसी कार्यालयले यस सम्बन्धी जाँच गरेपछि प्रमाणपत्र पनि अनलाइन उपलब्ध गराउनेछ। गत जुन महिनामा चोङराङ बिडिओको पदभार सम्हालेका गाराब दोर्जी भोटियाको यस पहललाई स्थानीय नागरिकहरूले सराहना गरेका छन्। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।